कस्तो फिल भयो अरे बुढो मुस्ताङमा आएर मुख धुँदाखेरि, हात मुख धुँदाखेरि?
पानी थामेर मुखसम्म ल्याउँदा त हातै जाम भएको जस्तो हुने रहेछ।
लास्टै चिसो है पानी।
भनेर नि थाहा त के हो नि, यसो गर्दा गर्दा त हात कक्रक्क। अनि it's wonderful experience.
यो चाहिँ हाम्रो मर्निङ रुमबाट देखिने भ्यू हो। हिमाल त यहीँ छ है, यहीँ छ। बसेको यहाँ नजिकै रहेछ त, त्यही रहेछ मुक्तिनाथ।
बिस्तारै।
ए हस् बुवा, पैसा दिनुभयो? हस्। Good morning from Muktinath.
Morning, good morning, good morning त के भन्नु हजुर?
घाम लागेको छ हेर्नु त, घाम लाग्यो भने त अलिक न्यानो नै हुन्छ होइन। हामी चाहिँ हिउँ खेल्न पाइन्छ कि जस्तो लागिरहेको थियो, तर हिउँ चाहिँ
त्यस्तो कहिले नपाउने उता हेर, उता हेर न, धौलागिरी।
ओहो पछाडिको भ्यू त लौ कस्तो खतरा देखेको, माथिबाट देखिन्छ होला। हामी चाहिँ अब बिहान रेडी भयौँ। ओहो बिहान 5 बजीदेखि उठेको हामी त के गर्नु, यहाँ सुनसान रहेछ क्या, चिसो छ नि त, अक्सिजन पनि रहेछ, त्यही भएर खासै मान्छेहरू हिँड्दैन रहेछ। घरबाट निस्केको डे 3 चाहिँ मुक्तिनाथबाट स्टार्ट हुन्छ। अब हामी मन्दिर जाँदैछौँ। चिसो हावा चलेको है। यहाँ चाहिँ मालाहरू, कपडाहरू। कस्तो के हो यो खासमा मलाई थाहै छैन। खोला भन्यो भने खोला पनि होइन, तर यो पानी चाहिँ यस्तै पुरा आइस भएको छ। ढुङ्गाहरू यो।
मैले भन्थेँ नि त्यो बस्छ भनेको चर्मा कि।
ओ यो त
यस्तोहरू कि, यस्तोहरू के, यसलाई के भन्छ कि, के भन्छ कि?
ढुङ्गा, एप्पल, यो के हो यो? चौरीको। कस्तो मजाले घाम लागेको के।
त्यो डाँडा कति मजाको देख्छ, त्यो डाँडामा गएर बस्नु पुरै कति मजा आउँछ।
वाउ हेर्नु त यो भ्यू कस्तो दामी देखिरहेछ। यसमा यो हिमालहरूमा पनि एकदम हिउँ पर्थ्यो अरे होइन, अब 2 वर्ष जति भयो अरे कम भएको हिउँ पर्नलाई।
हामी आएका छौँ, अब हिउँ पनि लिएर आउँछौँ हामी।
मोबाइल समाउनु पनि कति गाह्रो भएको चिसोले, यो पन्जाले धान्दैन। कपडा त हामीले कति लिएर कति लान्छौँ भनेर त कुरै गर्नु पर्दैन। हामी चाहिँ मन्दिरको के भन्छ फेदमा आइपुग्यौँ। सिँढी चढेर जानुपर्ने रहेछ।
वरिपरिको भ्यूहरू कति मजाका देखेका छन्। धामपाखा डाँडा काँडा चहरे भनेर गाउने।
कागबेनी यहाँबाट नि हिँडेर जान्छ जस्तो छ।
4 घन्टा 15 किलोमिटर ल बुढीको। फाइनली हामी ओभरअल आइपुग्यौँ।
ल हामी चाहिँ ठ्याक्कै अब इन्ट्री गऱ्यौँ मुक्तिनाथको मन्दिरभित्र। इन्ट्री त होइन, जस गेटभित्र चाहिँ इन्ट्री गऱ्यौँ हामी। अब हामी यसरी सिँढी चढेर जान्छौँ। घोडामा पनि चढेर जानु पाउँदो रहेछ, तर हामी चाहिँ हिँड्दा ज्यान पनि तात्तिन्छ भनेर
बिहान बिहान चिसोमा चिसो चिसो यसो जाडोको।
हामी चाहिँ हिँड्न नै चाह्यौँ। पछाडि हो कस्तो घाम लागिरहेछ भने, हिउँ कस्तो टल्किरहेछ पुरा। गणेश
Oh my God, damn it.
यो चाहिँ गुरु रिम्पोछे रहेछ। हामी त्यहाँ पनि जान्छौँ, पहिला मन्दिर दर्शन गरेर। Wow, look at the views guys.
के
Mustang आउनुहोस्, मुस्ताङ मुक्तिनाथ आउनुहोस्, हेर्नुहोस् स्वर्ग के हो, मर्नै पर्दैन स्वर्ग पुग्नलाई, बस यहाँ Ready? Are you ready?
I just wanna kind of beer.
बिस्तारै बुढो, नमस्ते, हात जोड्दै। बिस्तारै त्यहाँ चिप्लिँदो रहेछ। आमा, खुट्टा कति रातो भएको। ओ my God, चिसो।
त्यहाँ झन् त्यस्तो रहेछ, त्यहाँ झन् त्यस्तो रहेछ।
हँ? ल अब डुबुल्की मार्ने।
ए दर्शन थियो तुम।
एकचोटि मात्रै हो।
चिसो त अहिले पो हो त।
असली असली ठन्ड अब पत्ता चला। अब यता आउनु, यताबाट जाउँ ल। म हेरेरै सक्दिनँ, सक्दिनँ, म सक्दिनँ। हेर्दाखेरि त कति इजी देखिन्छ नि, तर म फिल गर्न सक्छु। म सक्दिनँ।
होइन, धान त्यही जाड लाग्यो। त्यहाँ तातेछ है पछि, त्यहाँ तातेछ। त्यहाँ हिँड्दा त्यस्तो लागेन मलाई। त्यहाँ ओहो, त्यो पिलाउँदा पो खुट्टा चाहिँ पहिला धोएर मजाले हाल्नु पर्यो।
म पानी थापेर ल्याइदिउँ।
केमा कहाँ कडो खाने
मुक्तिनाथको टेम्परेचर चाहिँ यति माइनसमा छ कि नुहाइसकेर बाहिर एकछिन बस्दाखेरि नि यस्तो ल पानी कपाल पुरै आइस भएको।
हेर
आमा, चाया पऱ्यो भन्दा बढी। ल म त के भएछ भन्दा कि बुढो,
हेर नि, म त त्यसो गर्दा कस्तो चासो जस्तो भएको कि।
म त दङ पऱ्यो। आमामामामा, हेर्न सक्नुहुन्छ तपाईँहरू। आमा के हो यो?
गाइस, अहिले भरे मैले कपडा लाएर फुकालेको थियो अहिले।
यो चाहिँ यस्तो, यो चाहिँ यस्तो के कपडा कक्रक्क भएको छ, यो पुरै फ्रिज हुन लाग्छ, आइस जम्न लाग्छ। यो चाहिँ यस्तो रहेछ, यस्तै सबै
त्यो ऊ होला फेरि च्यातेला त्यो
यस्तो कक्रक्क। न कुरा गरौँ। डुबुल्की मारिसकेपछिको कन्डिसन यहाँ एकदम नाजुक छ
नाचेको खुट्टा त जाम भएर नि यहाँ अत्तो पत्तो पाएको छु मैले पाइताला मुनि त त्यो मुनिको
सबै। कति रातो भएको छ खुट्टा,
त रगत चाहिँ जाम भयो क्या, डर लागेको छ।
कम छ त। अनि फेरि त्यस्तो आमा डुबुल्की मारिसकेपछि कपाललाई आइस जमिरहेको रहेछ कपालै। हामी चाहिँ अब यहाँ बुद्ध भट्टामा आइपुग्यौँ। त्यहाँ मैले चाहिँ नुहाइनँ, बुढोले चाहिँ नुहाउनु भयो। म चाहिँ नुहाउन सक्दिनँ रहेछु। यहाँबाट चाहिँ एकदम राम्रो भ्यू देखिने रहेछ बुढो। क्यामेरा ल्याएन है हामीले। मन्दिर चाहिँ त्यता हो।
फोटो खिच्ने ठाउँ रे। धारा त यस्तो भएछ सबै। अब चाहिँ हामी घर बनाउन जाँदैछौँ। हामी चाहिँ अब मुस्ताङको टपमा घर बनाउने। यो चाहिँ हाम्रो घर। चिसो हावा चल्यो।
Bye bye Mustang, see you.
Bye bye.
See you.
Bye bye Mustang. 2 दिन बस्यो, एकदम मिठो मिठो याकको मासु अनि च्याङ्राको मासु खायौँ, कुखुराको मासु पनि खायौँ। थकाली खाना एकदम मिठो। कस्तो लाग्यो बुढो?
ए झकास। अब मासु चाहिँ याकको मासु भनेको छ, अब हाम्रो सुकुटीको भएर त्यति टेस्ट अलिक डिफ्रेन्ट लागेन, तर पनि कति टेस्ट चाहिँ नौलो थियो। अरू ओभरअल होइन नाइस। अझ तपाईँको त्यो ठाउँमा आएर यतिको बजेटमा हेर्नु भने त्यो पनि राम्रो रहेछ, अझ बजेट पनि होइन। त्यो अलिकति हामीलाई याक चाहिँ थाहा नभएर खाइ चाख्ने भयो, तर पनि याक अब एक हिसाबले एकदम महँगो पनि हो मासु होइन याकको, तर पनि त्यो बजेटमा यो ठाउँमा यसरी पाउनु भनेको त राम्रो हो, सस्तो हो नि।
त्यही त, अस्ति बेलुका आएर बस्यौँ, हिजो मुक्तिनाथ दर्शन गऱ्यो बिहान, अनि दिउँसो यतातिर घुम्यौँ। हामी त हिजो पनि मस्त घुम्यौँ। ए हामी त लोकल जसरी जता पनि जाने, बाटो थाहा छैन तर पनि हिँडिरहने हो हामी त। बाटो त्यस्तो छ, एकदम राम्रो छ, एकदम राम्रो, शब्दमा वर्णन गर्न नसक्ने। वाउ।
मान्छे टिका आउँदो रहेछ। हामी चाहिँ एक रातमा यहाँ, दोस्रो रात पनि यहाँ आइपुग्यो। आइपुग्यो, हाम्रो सजिलो घुम्नलाई चाँडो भयो।